यो निकालिराख्नु क्या। हाम्रीमा नमस्ते सबैजनालाई। लु है, आज चाहिँ अब हाम्रो चाहिँ यहाँनिर दसैँमा है सबैजना भेला भएको छ नि त, माइली भाउजूदेखि सबैजना। अन्त त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ दसैँको ओपनिङ चाहिँ माछाबाट गर्ने है। के कस्तो अब म चाहिँ यहाँ फाल हान्नु आँटी चाहिँ सकिसकेको छु। माथि
माछा
माछा पक्रिने चाहिँ डोको यसमा लगाउने नि त, माछा पक्रिन आएको लागि
पन्दीको चाहिँ यहाँनिर जाल चाहिँ खतरा छ, पक्रिन्छ हो कि होइन, दाउ चाहिँ हान्यो।
पानी पो आउला है।
माछा चाहिँ कत्रो कत्रो छ तपाईँहरूलाई देखाउने एकछिनमा।
लु है, पक्रिँदै गर्नुहोस् है तपाईँहरू सबैजना। यहाँ पानी मात्रै निकालेको मैले अहिले हायरमा माछा पक्रिनुको लागि चाहिँ माइली भाउजूलाई गाउँ गएको छु है माथिबाट। आउनुहोस्, किनभने म मात्रै मजा नदिने नि त, भाउजूलाई पनि एकदमै इच्छा लागिरहेको छ माछा पक्रिनु। एकछिन यो निकालिराख्नु क्या हो। यो त अहिले कहिले माछा पक्रिनु।
ल आज चाहिँ अब माछा पक्रिने कत्रो कत्रो पक्रिन्छ। अब पन्दी चाहिँ अघि पसेर यहाँ पानी खेल्दैछ।
म त अहिलेदेखि झन्झर गरेको नि,
कत्रो कत्रो पक्रिन्छ तपाईँहरूलाई देखाउने चाहिँ अब कत्रो कत्रो भयो हाम्रो माछा, त्यो चाहिँ तपाईँहरूलाई देखाउने है।
मलाई थाहा छैन भन न। लु आउनु,
डोकोमा पसेर लु, ओइ गहिरो पो पस्छ त।
तपाईँ पक्रिने ट्राई गर ल, म पानी खेद्छु, म खेदेर ल्याउँछु। यतै यता म त फेरि डरेको। भयो आयो, पक्रिहाल्छ नि, पक्रियो।
No fish, no fish.
No fish. यता पो आउनुहोस् न। कति आयो?
होइन यात्रा त होस्,
यो त उयो नि त,
यो चाहिँ ठुलो छ, बिग वान।
ठुलो छ। उफ्रिन्छ नि त माछा चाहिँ। भाउजूहरूलाई पक्रिनु लाउनु मन लाग्यो। जो चाहिँ म खेद्छु ल। आयो आयो कहाँ कति साह्रो पर्छ माछा पक्रिनु त।
होइन त,
ल आयो।
बोट पल्टिने काट्यो। मसिनो मात्रै आउँछ त, ओइ ठुलो त आउँदैन त।
म खेद्थेँ नि दादा पक्रिनु।
उता उता त।
कहाँ
ए
कत्रो बल, अझै ठुलो आयो।
यही हो, यही हो, ए
यही हो त। अम्बो अम्बो, ओइ एउटाले त यस्तो हिर्काएर गयो ल मलाई त।
लु यही हो, हो हो।
यही हो ठुलो हो के? लु यसलाई उता फ्याँकिराख न।
पनि पक्रेको त्यो पक्रेको, यसको उयो थियो रहेछ डेटै।
अर्को म त लेग फिस चाहिँ पक्रिसक्यो हो। यो यसै फेरि फेटेको हुन्छ अहिले पानीमा पस्छ। Good bye भनेको नि
ल ल ल
ला
दादालाई छ्या। केही नआइ पसिहालेको थियो।
पसेको फेरि
केही पस्यो? ए घाइते भयो कि पक्कै हो।
ओ एउटा बाहिर छिटै
अरू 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 निकाल न।
डरले के माछा होला त।
त्यो होइन, त्यसको उयो नै रहेछ। यता निकाल न दादा, फेरि पानीमै लान्छ।
कत्रो चाहिँ रहेछ यो त।
अन्त कस्तो बल, म त सक्दिनँ।
हो
राखौँ यता,
बाहिर नफ्याँक, त्यो डोकोमा होस् न।
अन्त अर्को पनि पक्रिने होइन।
कान्छा काका
अन्त के पानी पसिना त उयो भइहाल्छ नि।
कत्रो चाहिँ भइसकेछ माछा चाहिँ।
सकेर लागेको के छ फ्रेस नि। कान्छा काका, माइला काका, हाम्रो ठुलो परिवारलाई लुजौँ।
गयो ओ उयो
कत्रो चाहिँ भएर चाहिँ त्यो एउटा त त्यो हामी फिस लिएर पनि निक्लेको है। भेला भाबीलाई आज सरप्राइज सरप्राइज।
हाम्रो चाहिँ अब माइला काका र कान्छा काकालाई दसैँको भाग पनि दिइहाल्छ आज।
यही फिस चाहिँ त्यही भएर चाहिँ आज फेरि हाम्रो सबैजना भेला भाबीलाई फेरि योपालि छैन अरे, सुँगुर पनि छैन अरे, खसी पनि छैन अरे, योपालि फिस न त त्यो पालिहाल्यो। खै मनुष्यको जात हो, खानै पर्ने अरे फेरि, त्यही भएर चाहिँ पक्रेर लागेको।
खै के हुन्छ, ठिकै छ त। त्यतिको लागि त खानु कोही बेला खानु मन परेको बेला खानुहुन्छ भनेर त पालेको। यो देखाउनै राख्नै हेर्नै मात्र त कहाँ पालेको त।
के बोल्छन्?
के टिप्नु भएको?
छिउ यता।
के को यो बोडी त होइन? ए कागतीको बोडी नै गाई रहेछ।
बोडी त होइन, काटेको। के च्याउ जस्तो बुझिरहेको छ।
गाउँ
हिँड्नु नि छिटो छिटो।
गोठको राख्नु एउटा बाइक चाहिँ यहाँ पुरा यता फुत्केर
बाहिर कुदिरहेको छ।
छुट्टी ऊ आफै नगर्ने अन्त।
ल कसले ल्याइदिएको सुप?
खर्ची।
फिस हौ फिस। हेर्नु त
ओइ झन् क्या हो, झनै घोच्यो होला।
के हो?
200 रुपियाँ किलो।
ओइ छ्या तर्स्यो पनि हौ।
नहाँस्नु है।
तौलिनुपर्छ, तौलिने ल्याउनु ट्राई गरौँ। यो ठुलो छ तौलिने, ल्याउनु एक एकवटा ल्याइदिएको हौ।
ऊ त्यहाँनिर
एक एकवटा ठुलो हामीलाई यी
यहाँ ल्याउनु। के हो? के हो?
कत्रो
आउनु यता ल्याउ न
ऊ किन ल्याएको यत्रो माछा?
खानु।
अन्त खानु।
यहाँ एउटा नापौँ न।
ऊ 2 किलो छ त त्यो त।
तिनवटा छ हौ।
आउनु न यहाँ, आउनु न यता।
किन ल्याएको अन्त? फुल पार्थ्यो होला।
फुल पार्ने होइन यो, फुल पार्ने होइन हौ,
केटाहरू सबै केटाहरू हौ।
लाटाहरू सानो सानो माछा चाहिँ रहेछ ल।
फुल पार्ने होइन।
ए कत्रो कत्रो छ।
तौलिनु त यो ठुलो चाहिँ
ठुलो भएको छ।
थेत कति खान्छ माछा।
कस्तो भाइ पाजी पराइहरूको छ।
यो ठुलो चाहिँ तौलिनु त यो चाहिँ कति रहेछ
ओ सानो माछा चाहिँ ल्याएको रहेछ ल।
उफ्रिन्छ होला है काका। लाउनु त म पक्रिन्छु, म त डर लाग्छ।
जिउँदै।
मऱ्यो होला
ओ यो त 1.5 किलो छ।
लु लाउनु त काका। 1.5 केजी होला, 1.5 केजी बेसी छ क्या हो।
कसरी पक्रियो? ओइ हिर्काएरै मारेछ हौ
होइन?
ओइ के को ए
यो त 3 केजी छ हौ, 2 केजी।
अलिक 2 केजी रहेन रहेछ। कति 200।
यसो गर, यहाँ राख, यो त्यो राख।
पर्खिनु न, अलिक रहेन।
कोही 2 किलो होइन रहेछ।
1700,
थेत कसरी भेट्यो?
गर्दा तपाईँको
कति रुपियाँको बस्छ?
700, 1 केजी 700।
700, 1 केजी,
एकछिन ल यो
1 केजी 700। अलिअलि।
ठुलो भएर रहेछ।
ओइ को ठुल्ठुलो रहेछ ल।
नलगा
हो त्यो बोरामाथि राख्ने
यहाँ कुन चाहिँ पो हो?
माथि
एकछिन।
यहाँ
खोइ म हेरिदिन्छु।
ओइ यो
गनाउँछ होला त
फ्रेस हेर्नु नि, फ्रेस।
हुँदैन हो।
यो यहाँको काट्नु
यहाँ राखौँ,
त्यो पनि तौलेरै दिउँ न।
तौलिन
तौलिनु न त। तौलिँदा त के होला, चाहिँ आधी केजी होला हौ, आधी केजी लाग्छ।
यो त यो पक्का आधा छ।
आधा केजीमा बेसी छ।
ओइ
बेसी रहेछ,
100 हाल त 100।
100 600 रहेछ हौ।
600 टक्कै रहेछ।
600 600
पक्कै छ, नतौलिँदा पनि
यो नतौली, यो त ब्याउने
सानो सानो हो त्यो
600 होइन,
रहेछ है।
होइन काका,
छैन। ऊ 600मा पनि
केटा 600।
600
बेसी नै रहेछ।
ठुल्ठुलो भएर रहेछ काकी।
ए
कत्रो
ठुलो भएर
लु काका काकीलाई लु
कत्रो भएको छ ल।
यो तपाईँहरूलाई ए यो
हो एउटा माइला काका र काकी
किन ल्याएको?
काका यहाँ लाउनु त,
खानु नि दसैँको भाग किन ल्याएको पो भन्छु अब।
उयो हो लाउनु त।
ओइ चुयो
जिउँदै रहेछ ल।
हो र नराम्रो है, पेटेक पेटेक भयो भने त म त
होइन ल,
मरिरहेको छ कि हो।
कस्तो फ्रेस
ऊ
होइन
होइन,
बराबरी रहेछ।
पछारेको।
अलिकति
यो 500, 500 यो आधा किलो टक्कै।
500 आधी किलो
हो
हो हो हो हो,
होइन, छ अलिक बेसी
आधा केजीमा पनि बेसी
550,
नै छ,
अलि 550।
550, 550
550।
हो।
ओ ठक्कै रहेछ,
गर्दा यो 1 केजी 700, त्यो 600, 500, 2 केजी 400,
600
1300 त्यो कति भयो?
मरेको
550।
500,
1300 र
पक्रेर ल्याएको।
सबै मऱ्यो
1850
1800।
सब मऱ्यो।
गर्दा त कति?
कसरी? पानी तातिएर
1850,
डेढ दुई कि 1850, 700 नि यो।
त्यो हुन्थ्यो माऱ्यो होइन
1700 हो यो, 17, 17मा 5, 17, 18, 19, 20, 21, 22, 22मा यो छ,
1700 ए अँ
6, हजुर
23, 24, 25, 26, 27, 2850,
ओए अन्त 2 केजी 850।
2800
850, झन्डै 3 केजी।
आम्मो ओए तिनवटामा
यो माइला बाजेलाई
दसैँको भाग लु त्यति है।
दसैँको यो
अब योपालि छैन, अब खसी बाख्रा छैन।
हुन्छ। गर्ने पनि थिएन। ओइ
खानु न, फ्रेस छ हौ, ताजै छ काका।
ओए एउटा थाल ल्याऊ ल्याऊ।
अब म कान्छा काकालाई यो बनाउनु लानुपर्छ
यो पार।
हो।
मुसा ए बिरालो लान्छ फेरि काका।
हाम्रो त परिवार थुप्रो फ्रेस छ। अहिले डोक देखाइदिनु त दादा, डोकामा पक्रेको।
यसरी धारे हिँड्दा मात्रै सानो देख्छ कि।
अब क्या हिर्काउने खुन खुन उयो छ नि त, फ्रेस छ नि त,
होइन, ओह्रालो बनाएर
फ्रेस हो नि त।
रातो हुनु पनि अहिले त अन्त मरेको।
यो यस्तो उयो गरेर होइन, ओह्रालो पो बनाएर।
धुनुपर्छ है यो, धोइदिइहाल्छु हौ।
उम्।
के भएछ त साह्रो पाक पाक माग्नु रे त।
कहिले?
त्यसो
त्यो चाहिँ हेर्नु त, फोटो पनि खिच्नुपर्छ त।
खोइ त त्यसमा आँट्दैन हौ।
खोइ भाउजू
योमा
फ्रेस हेर्नु नि, कत्रो रहेछ आमा।
अरे पाक्ने बोकी चिउको पुरे
आपाकै होला हौ।
रे त चिउको पुरे हो।
अर्को चाहिँ ल्याएन नि।
पाक पुरे
लु
हौ।
छोजे
सोचेको कि अब
कता गयो हाम्रो छोजेमा?
सबै मान्छे हौ केटाकेटी। ए दादाले यो काट्छु भनेको
छिरिङ मामा
कताको
बोलाउनु
छिरिङ
लिएर आइज भने नि। जा भाइ, बत्ती बोलाएर आइज त।
छोचेमा हेर त के रहेछ,
ठुलो चाहिँ त पक्रिनु पाएन अरे।
फिस आयो भन त। ऊ फिस
सानो माछा पालेको माछा
कत्रो रहेछ?
दिनु त हेरौँ।
लु त हेर त,
कति केजी छ अन्दाज गर त भाइ।
लु लु कति केजी छ भन त।
यसले अन्दाज गरिदियो त पक्रियो
लु त पक्रिन, यहाँ पक्रिनु
पुच्छर अब
दिनु त।
छि लुगामा दल्यो हौ।
जिउमा भुइँसमा होइन है, पुच्छरबाट हौ, पुच्छरबाट
यहाँ पक्रि, यहाँ यी
पुच्छरबाट
झारे।
घोप्टो पारेर लु भन कति केजी छ अन्दाज गर, भन्न
पक्रिसियो न यता हेर।
पाँच भन्छ होला हौ।
छिटो भन्न, अब भनिहाल्न फ्याट्टै।
भन्न एउटा चाहिँ भन्न छोजे भन्दै कति केजी छ यो?
यो 4
4 टन।
4 केजी? ए
सियोन भन।
10 केजी होला।
म 2 किलो,
उयो सेलिन पनि आउँछ।
बहिनी ला कति केजी छ यो?
म 2 किलो
यसले अन्डा पो दिन्छ त।
दिन्छ नि अब के थाहा। ल सफा गर्नुपर्छ है।
सियान हात धो।
आधा केजी पुग्छ होइन?
अस्ति अलिक सानो रहेछ ल।
योभन्दा ठुलो छ मामा।
ए अब अर्ग्यानिक ढुक्कै भयो, योपालि माछा चाहिँ किन्नु परेन। अब यो पो दोकान खोल्ला जस्तो भयो त पसल।
नाको पुरानो थियो।
के रहेछ सेलिन?
दोकान थाल्दा हुने रहेछ नि।
ओइ ठुलो बिग फिस रहेछ, ठुलो रहेछ।
अब काट्छ
ए
मजाले लाग्ने चाहिने रहेछ हौ यो।
आज चाहिँ भाउजू नि, यो भाउजू सानी भाउजू कहिलेदेखि भनेको फिस?
एक साल
पानी अलिक घट्यो
यी भएन, एक महिना भएन झन्डै।
यो सबैलाई जुरेको रहेछ नि त।
त्यहाँनिर पर खोला त्यो पानी सब मुन
दसैँको भएको
लु दसैँको भाग योपालि फिस छैन है अरूमा हाम्रोमा।
हल्का फिस खाऊ, तागत बढाऊ।
पानी मलपर्छ नि, यसपालि त उठाउनु पनि गएन, कति भलले कहाँ कहाँ पुग्यो।
के आएको
नुनको बोतल दिनु न हौ, कति छ?
स्ट्रङ हुन आँटेछ बिगौती खुवाइ चाहिँ यो हो सियन चाहिँ भाँडामै।
ए भाइको पातै कस्तो छ त्यो पनि भन्दैन यहाँ पादेर चाहिँ सक्न आँटेको
सियन ओ यसले साँच्चै खानु आँट्यो त, दामी सियन
खान्छ हौ, खान्छ।
छड्के पार्दछ नि त।
उहिलेदेखि नै खाएको कि खानु चाहिँ सेले मन पराउँछ कि।
स्ट्रङ पो हुने रहेछ त सियन त।
अब खाने मान्छेको जिउ लाग्दैन,
हेर्नु कसको चाहिँ लागेको छ?
जो जतिले खाँदैछ त्यसको जिउ नै छैन।
बोट खमारी छ, खमारी नै त हुन्छ।
लगाइदिनु।
कोही कोही बेला त आर्यन
उयोहरू बिरुवाहरू।
यो चाहिँ भित्र आत्मा कडा छ
दाइहरूकोमा गएर पनि खान्छु।
बोकोटेको हुन्छ अरे,
अरे नि त, अरूको चाहिँ यो लुते पार्टीको चाहिँ।
अब हामी उयो कछुवाको बोट कछुवै, मेरो छोरा पनि कछुवै
कसै हुन्छ।
वा छोजे पनि स्ट्रङ पो रहेछ त दुवैजना दाजुभाइ त।
जस्तो हो। म त कछुवा भन्छु फेरि।
कन्दी यसले पनि खान्छु भन्दैछ त छोजीले। ए सियन दादाले दिँदै रहेछ नि त।
लक्ष्मी अरे कछुवालाई लक्ष्मी मान्छ अरे हो, पूजा गर्ने अरे। अन्त भाइलाई अस्ति माथि अनिले भनेको हौ टुगाउनु कति हुन्छ नि।
लु ए अब हाम्रोमा चाहिँ fish, local fish, organic fish पाक्दैछ। आजलाई यति नै रहेछ।
आमालाई कपाल उयो गरेको
अब आइसकेछ उयोले
बिगौती खाँदैछ, प्रायः सबै खाएर गइसकिसक्यो। आजलाई यति नै रहेछ है।
छैन, इस्कुस त उफ्रिरहेको छ।
इस्कुस उब्री अरे सबैजनालाई thank you so much है। अब यस्तै चल्दैछ दसैँ, अब धमाधम आज सबैजना भेट भएको बेलामा।
चारजना।
दामी रहेछ नि, ठिक्क मजाले पाकेछ नि त बिगौती नि।
कति बेर पकाउनु रसमलाई यही हो नि।
लु आजलाई यति नै, जिन्दगी यस्तै रमाइलो छ।
अनि दुध खटाएर बनाउँछ नि त्यो उयो त।